ललितपुर काण्ड, अञ्जनाको बुबा पहिलो पटक मिडियामा, चलियो रुवाबासी, आमा अस्पतालमा भर्ना। नमस्कार दर्शकबिन, तपाईलाई यस च्यानलमा स्वागत छ र तपाईले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला। अब लागौँ आजको पुरा जानकारीतर्फ। नेपाली साङ्गीतिक क्षेत्रमा सुनसाइली बोलको गीतले निकै राम्रो चर्चा कमायो। गीतमा अडियो इन्जिनियरिङ गरेका थिए उज्जवल महतले। उनी सुन्दर गीतका म्युजिसियनमाथि बिहिबार गम्भीर आरोप लागेको छ। आफ्नै घरमा बुहारीको निर्मम हत्या गरेको आरोपमा अहिले उनी प्रहरीको खोरमा छन्। उज्जवलले गत मे महिनामा फेसबुक स्ट्याटसमा कानको समस्याका कारण अडियो इन्जिनियरिङ गर्न नसकेको उल्लेख गरेका थिए। उनले पछिल्ला दिनमा आफ्नो फेसबुकमा शङ्कास्पद क्रियाकलापहरू देखिएको उल्लेख गरेका छन्। एक्सिस ब्यान्डमा संलग्न उनले ड्रमसेट बजाउने गरेको फेसबुक प्रोफाइलमा देखिन्छ। महानगरीय प्रहरी वृत्त चापागाउँका डिएसपी राजकुमार खिउजूका अनुसार उनको परिवारमा कसैसँग नराम्रो थिएन। खिउजूका अनुसार विगत केही महिनादेखि अलिक अस्थिर भएको देखिन्छ। परिवारसँग खासै राम्रो बोलचाल गर्दैनथे। यद्यपि दाजुभाइको सम्बन्ध सुमधुर थियो। छिमेकीले उनलाई राम्रो छवि बनाइसकेका म्युजिसियनका रूपमा हेर्दथे। उनका चिनजानका साथीहरू सभ्य र भद्र भन्दथे। एउटै घरमा बुबा आमा, उज्जवल, उनकी श्रीमती र एक छोरासँगै भाइ बुहारी बस्थे। स्थानीयका अनुसार अहिलेसम्म सबै मिलेर बसेको बताउँछन्। बिहिबार भाइ अफिस गइसकेपछि उनले बुहारीमाथि नै खुकुरी प्रहार गरे। दिउँसो 1:30 बजे 25 वर्षीय बुहारी अञ्जना लामाको विवश हत्या गरे। आमा बुहारी काटेर आए, प्रहरी बोलाउनुहोस्, आमाको भनाइ उद्धत गर्दै खिउजूले भने। बुहारीलाई काटेपछि उनले खुकुरी बरन्डामा राखेका थिए। बुहारीमाथि खुकुरी प्रहार भएको कोठा पुरै रगतले छोपिएको थियो। खिउजूका अनुसार उनको घाँटी छिन्नै लागेको थियो। टाउको र हातमा सयौं पटक खुकुरी हानेका छन्। प्रहरीका अनुसार अभियुक्त महतको एउटा औँला काटिएको छ। बज्रबाराही अस्पतालमा उपचार हुन नसकेपछि उनलाई पाटन अस्पतालमा लगेको थियो। पाटन अस्पतालले B&B पठाएको थियो। उनको औँलाको शल्यक्रिया गर्न समय लाग्ने भएपछि अहिले भने महानगरीय प्रहरी वृत्त चापागाउँमा राखिएको छ। बुहारी अञ्जना विदेश जाने तयारीमा थिइन्। र तपाईलाई यस्ता हत्यारालाई के गर्नुपर्छ जस्तो लाग्छ, कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै यस्तै फरक विषयको साथ हामी आउनेछौँ। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सनुहोला।